खेतमा आउनुको मजा बेग्लै छ नि, चक्क चिसो हावा खाइरहेको छ। खेतमा हुन्छ नि चराहरू हुन्छ नि, कस्तो मजाले उफ्रिया नि, स्वत्त उफ्रिया छन्। त्यहाँ चराहरू नै आँखा साँच्चै हुन्छ। म पनि एकदमै सन्चै छु। जाडो साडो चढ्यो, त्यही भएर चाहिँ हल्का बाक्लो साक्लो कपडा सपडा सब लगाइसकेको छु, देख्न सक्नुहुन्छ। अहिले म यत्तिकै घुमफिर गरम जाडो साडो भइरहेछ, खोलातिर जाऊँ भनेर जान लागेको छु एक्लै। अहिले कति राम्रो देखिरहेको छ नि उतातिर चाहिँ आँखा देखिरहेको छ। अब जाडो साडो चढ्यो भने यति एउटा बाक्लो कपडा हुन्छ नि, यही लगाएको थिएँ मैले चाहिँ आज, किनकि अब जाडो साडो चढ्यो, खोला सोला जानु पऱ्यो। अब खोला सोला जाऊँ, एकछिन घुमौँ, घर पनि कति बसिरहने, भिडियो सिडियो बनाऊँ भनेर चाहिँ अहिले म लाग्न लाग्छु खोलातिर। अहिले राम्रो भ्यूहरू चाहिँ देख्नुहुन्छ, अहिलेको कति राम्रो देखिरहेको छ अहिलेको सनसेट। अझै आएको छैनन् बाख्रा। त्यो चाहिँ बाउले गोरुसोर ल्याएर आइसक्नु भएछ। बाख्रा चाहिँ अझै आएको छैन, छिटो जा ल्याउन भन्नुभएर चाहिँ म जान लागेको छु। होइन चस्को चप्पल छ, म जानु पऱ्यो खेत, किनकि अब मम्मी चाहिँ आइसक्नु भएको छ बाख्रा ल्याउन। त्यही भएर चाहिँ अलिक खेत सेतो गएर पानी सानी हाल्न जानु पऱ्यो भनेर चाहिँ ठक्क आयो कल। त्यहाँबाट चाहिँ हुन्छ हजुर म जान्छु भनेर चाहिँ जान लाग्छु खेततिर। खेत हुन्छ नि सबै झाँट्न लागेको छन्, कोही झाँटेर भइसके। उता पारी खेतमा चाहिँ पानी चाहिँ हालिरहनु पर्ने हुन्छ, किनकि अझै हाम्रो खेतमा त भए। अहिले म हिँडिरहेको छु खेतहरू, आनन्द छ, हल्का फुल्का चिसो हावा चलिरहेको छ खेतमा आएको पनि। यतातिर ल हेर्नु न, पुरै के तोरी सोरी सक्नु भयो। उतातिर चाहिँ धान पाके जस्तो आहा भनौँ। यता जाउँ। अहिले हुन्छ नि तलतिर सबले धान सान झाँटेर टक्क लगाएर सब उतातिर कुखुरा चरिरहेको छन्, केटाहरूले उतातिर झाँट्दैछन्, उतातिर सर यतातिर झाँटिसकेको छ, यतातिर झाँटेको छैन। उता पारीतिर हल्का, हाम्रो उता पारीतिर चाहिँ पुरै झाँटिसक्यो। अब जाउँ फाइसा बिस्तारै बिस्तारै। यहाँ मुनि फेरि सर्फाहरू हुन्छन्, डर हुन्छ नि। अहिले चाहिँ कतिका चराहरू छन् कि त्यतातिर, लाइक खतरा देखिरहेको छ नि त्यो मोमेन्ट होइन। कतिका चराहरू चाहिँ त्यो तारको माथि मस्त बसिरहेको छन्, उड्दै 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 गइरहेछन्। धानको भाला खाना होला क्या, टक्क हुन्छ नि, धानको भाला खस्यो हुन्छ, त्यही खाना चाहिँ दौडेछन्। अब आइसकेछौँ हाम्रो खेतमा नि पानी सानी हाल्ने। धान पाक्न बेलामा फेरि पानी अलि बढी चाहिन्छ भन्छ नि, हल्का हल्का धान पाक्न हुन्छ नि त्यो बेलामा चाहिँ पानी बढी चाहिन्छ भनेर चाहिँ मम्मीले पठाउनु भएको छ। हाम्रो पनि यस्तै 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 भएको छ क्या, यस्तै यस्तै भएको पानी फेरि चाहिन्छ अरे, यस्तै यस्तैलाई यस्तै भएकोलाई। अहिले आउँदा बित्तिकै फेरि यहाँबाट तल पानी हाल्नु परिहाल्यो, उतातिर पानी लगाएर चाहिँ अब हालौँ। त्यहाँ चराहरू नै आँखा कस्तो मजाले उडेर गइरहेछन्, उतातिर पराल बोक्दै मान्छेहरू लिँदैछन्, आँखा हुन्छ यो मोमेन्ट चाहिँ। अब यहाँबाट चाहिँ हाम्रो खेतमा पानी गइरहेको छ, मस्त तरिकाले पानी गइरहेको छ होइन। अनि तलबाट चाहिँ यहाँबाट चाहिँ यसरी थुनिदिइहाल्छन्, यसरी थुन्ने भयो, यहाँ पनि गराउनु, यसरी त थुन्न भएन भने अगाडि यार थुनिदिइहाल्छ, के गर्ने। किरा फेरि यस्तो गरेको छ नि यहाँ खेतमा, फेरि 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 गराउनु पर्यो हो, के गर्ने त। आच्छी पानी त लास्टै चिसो हुन्छ त हो। आँखा अहिले सनसेट हेर्नु माथि, वाउ। यत्रो मानको ढुङ्गो यहाँ मुनि किन राखेको, यतातिर थुनिया छ, यतातिर पानी जान्छ भनेरै होला होइन। खेतमा हुन्छ नि चराहरू हुन्छ नि, कस्तो मजाले उफ्रिया नि, स्वत्त उफ्रिया छन्। अहिले चराहरू देख्नुहुन्छ कस्तो उफ्रिँदै गइरहेको नि माथि माथि, स्वात्त मुनि आउँछन् फेरि फात्त माथि आउँछन्। चराहरू चरा क्रेजी छ यार खेतमा आएको नि मजा त। अहिले खेतमा आएको यार एउटा बुन्द पानी छैन क्या, पुरै सुकिसक्यो क्या मुनि, पुरै सुक्यो कि। यता माथि पानी छैन, उता तल झन् के पानी होला र होइन। पानी पनि अझै आइपुग्यो होइन, त्यही भएर एकछिन उभिनु पर्छ जस्तो लागिरहेको छ मलाई। अहिले माथिबाट चाहिँ आउँछ अहिले पानी सर, यस्तो हो नि त काट्ने भनेको त घाँस चाहिँ। चराहरू कस्तो मजाको देखिरहेको, हावा चल्यो रे, हावा चल्यो भने जाडो हुन्छ त होइन। यत्नै नरिकन दौडे क्या, यतातिर पानी गएको गइरहेछ, म किन आएको छैन पानी भनिरहेको त। अब पानी हाल्यो, एकछिन एकछिन बसौँ। ओहो गइपुग्यो त छैन, त्यही पनि हालिरहेको छु भनौँ, अब हाल्यो भनौँ न। के त यार पानी पानी, ए भा रे भा, पानी पनि हाल्यो। उता बा तलतिर त एउटा बाजे हुनुहुन्छ, तलतिर यसो लुकेर बस्नुभएछ क्या। ए अहिले गइरहेछ पानी।
खेतमा आउनुको मजा बेग्लै छ नि, चक्क चिसो हावा खाइरहेको फाल्न त माथिबाट चाहिँ हो सनसेट, मजा हो। अहिले म बसिरहेको छु, बसेर पानी सानी खेतमा त गइरहेछ होइन। अहिले यहाँको चिजहरू देखेर इन्जोय गरिरहेको छु, एक्लै बसिरहेको छु। उतातिर हुन्छ नि लाइक चराहरू चाहिँ आज देखिएछन्, उतातिर मस्त हुन्छ नि तारको माथि बसिरहेको छन्। लाइक उतातिर हुन्छ नि कतिका चराहरू छन्, तिनको खेतमा गएर त्यहाँ धान खसेको हुन्छ नि, तिनको बालाहरू चाहिँ खाइरहेको छन् उनीहरूले चाहिँ। लाइक कतिका चरा के देख्ने मजा आयो आज त होइन, लास्टै मजा आयो आज चाहिँ। लाइक हरेक कुरा जिन्दगीमा समय हुन्छ कि सबभन्दा ठुलो कुराहरू त्यही हो होइन। वाउ सुन्दर बस। अहिले पानी सानी पनि हाल्यो, अब यहाँबाट पनि त लाग्नु पर्यो, किनकि हुन्छ नि अब सनडाउन पनि हुने बेला भइसक्यो भनौँ, किनकि अब जाडोमा चाहिँ चाँडै घाम डुब्छ नि त, त्यही भएर कि अब जाउँ। पानी सानी खेतमा भयो होला, गइरहेको छ मान्छे त कुवा उलार्न भनेर पनि म हिँडिहाल्न लागेको छु अहिले होइन। अझै पहाडतिर त हुन्छ नि घाम त मस्तको छ नि होइन। हो खेतमा आउनुको कुरा यो हो कि जति बेला पनि आनन्द आउँछ, अलग मजा आउँछ नि, सब हुन्छ होइन। अहिले हल्का हल्का चिसो हावा फैलिरहेको छ, लाइक हुन्छ नि हल्का बतास भइरहेको, बतास चलिरहेको कारणले चाहिँ हल्का चिसो चिसो भएको फिल हुन्छ नि, त्यस्तो भइरहेको छ। त्यही भएर चाहिँ म पनि घरतिर लागिहालेँ। अहिले म यहाँ पुनेलाई भेटिसकेको थिएँ, यता दिदी हुन्छ, पुने छन्, निराज छन्।
ए म त पोजै दिन जानिनँ।
अहिले जान लागेको छौँ घरतिर। अहिले पुरै हुन्छ नि पुरै सन पनि डाउन भइसक्यो पुरै। अहिले म खेतसित
सनडाउन हुन्छ त्यता।
जता भए पनि यता भए पनि यता भए पनि भयो भयो भने त भयो।
होइन होइन, त्यो
अनि म जान लाग्छु अब घर, बाख्रा पनि होइन, त्यही भएर चाहिँ जान लाग्छु। पानी सानी हालेँ, बाख्रा पनि लर जानु पऱ्यो भन्नुहुन्थ्यो, बाख्रा असन गाह्रिन्छन्, त्यही भएर घर जाउँ। पनि आइसकेँ। अहिले चाहिँ धेरै अब जाडो चढ्न लागेको छ नि, लाइक जाडो सिजन पनि आइसक्यो अब टक्क। त्यही हो, जाडोमा मजा पनि आउँछ, त्यही त अनि सबै कुराहरू जाडोमा। अनि बाख्रा नआएर चाहिँ आमाले फेरि बाख्रा आएनन्, कहाँ गरी ल्याउनु सकेन भन्दै गरिरहनु भएको छ, मलाई चाहिँ फानिरहनु भएको छ कि के गरी खोला गएर गरिरहनु भएको छ। अहिले घर आएर यत्तिकै बसिरहेको छु, टक्क न्यानो टर्काले भित्र बसिरहेको छु, लाइट बालिएपछि हल्का तातो तातो फिल हुन्छ नि त, त्यही भएर चाहिँ अलि म बसिरहेको छु होइन। हजुरहरू चाहिँ भिडियो चाहिँ कस्तो लाग्छ, इन्ट्रेस्टिङ लाग्छ लाग्दैन कमेन्टहरू गर्नु होला। अनि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। अहिलेको लागि bye, love you all, love you, माया धेरै धेरै माया।